काठमाडौँ जिल्ला अदालतको 6 नम्बर इजलासमा आज रवि लामिछानेको थुनचेक बहसको दिन विशेष महत्व बन्यो। बिहान 10:30 बजे नै रवि अदालतमा उपस्थित भएसँगै सुरक्षाको कडा व्यवस्थाबीच सुनुवाई सुरु भयो। कालो कोट, गलबन्दी र गम्भीर मुद्रामा देखिएका रवि लामिछानेलाई न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा प्रस्तुत गरियो। यस प्रकरणमा सरकारी वकिल र रवि लामिछानेका कानुन व्यवसायी र अन्य कानुनी तर्फबाट बहस तीव्र बनेको थियो। सरकारी वकिलहरूले रवि लामिछानेमाथि सङ्गठित अपराध र सहकारी ठगीको आरोप लगाउँदै उनले स्वर्णलक्ष्मी सहकारीका सदस्यहरूको करोडौं रुपैयाँ दुरुपयोग गरेको तथ्य प्रस्तुत गरे। सरकारी वकिल खरिन्द्र राज कटुवालले अदालतमा प्रस्तुत गरेको आरोप पत्रमा गोर्खा मिडिया नामक कम्पनीमा सहकारीको 2 करोड 65 लाख रुपैयाँ जम्मा भएको र त्यसमध्ये 90 लाख 16 हजार रुपैयाँ 16वटा चेक मार्फत फिर्ता भएको उल्लेख थियो। यी सबै चेक रवि लामिछानेकै हस्ताक्षरबाट जारी भएको कुरा सरकारी वकिलले औल्याए। यसका साथै सरकारी वकिल चन्द्र सञ्जेल रविको आर्थिक गतिविधिलाई थप खोतल्दै सहकारीको रकम बिना धितो र बिना प्रक्रिया अपचलन भएको आरोप लगाए। उनले रविको बचाउलाई चिर्दै भने, रवि लामिछानेले बारम्बार पैसा कहाँबाट आयो भन्न असमर्थता देखाएका छन्। सहकारीको पैसा विदेश पठाएको कुरा समेत उजागर भएको छ। यस्तो अवस्थामा उनलाई धरौटीमा छोड्नुको सट्टा थुनामा राख्नुपर्छ। थुनचेक बहसको क्रममा सरकारी वकिलले यो प्रकरणलाई केवल आर्थिक ठगीको मामिला मात्रै नभई सङ्गठित अपराधका रूपमा व्याख्या गरेका छन्। उनीहरूले सहकारी सदस्यहरूको ठगीलाई गम्भीर अपराधका रूपमा लिएर रविलाई तुरुन्त थुनामा राख्न माग गरेका छन्। यता रवि लामिछानेको कानुन व्यवसायीहरूले भने सरकारी वकिलका दाबीलाई खण्डन गर्दै रवि निर्दोष रहेको तर्क गरेका छन्। वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले भने रवि लामिछाने आफै अदालतमा उपस्थित भएर कानुनको पालना गरिरहेका छन्। उनलाई थुनामा राख्नु कुनै पनि दृष्टिकोणबाट उचित छैन। रविले पनि इजलासमा बोल्दै आफू निर्दोष रहेको र यो मुद्दा नियोजित षड्यन्त्र भएको जिकिर गरेका छन्। सुनुवाईका क्रममा न्यायाधीश माधव प्रसाद अधिकारीले दुवै पक्षलाई समय व्यवस्थापनको ध्यान दिन आग्रह गरेका छन्। सरकारी वकिलको 2 घण्टाको समय लम्बिँदै जाँदा रवि पक्षका कानुन व्यवसायीहरूले असन्तुष्टि व्यक्त गरे। तर न्यायाधीशले भने यो गम्भीर विषय भएकाले पूर्ण बहसपछि मात्र निर्णय गरिनेछ। दुवै पक्षका कानुन व्यवसायीको दावी र प्रतिवादीले अदालतमा चर्को बहसको माहौल सिर्जना गरेको थियो। रवि लामिछानेको थुनामुक्ति र थुनावासबारे अन्तिम निर्णय आउन अझै समय लाग्ने देखिएको छ। न्यायाधीशले सोमबार थप सुनुवाईका लागि मिति तय गर्दै आजको सुनुवाई स्थगित गरे। यो मुद्दा मात्रै होइन, सहकारी ठगी प्रकरण र कोअपरेटिभ अनियमितताको देशको न्याय प्रणाली र आर्थिक व्यवस्थाप्रति गम्भीर प्रश्न खडा गरेको छ। रवि लामिछानेको राजनीतिक छवि, गोर्खा मिडियाको आर्थिक कारोबार र सहकारी रकम अपचलनका आरोपहरूले यो मुद्दालाई थप पेचिलो बनाएको छ। अब अदालतले आउने दिनमा कस्तो निर्णय गर्छ भन्ने कुरा सबैको चासोको विषय बनेको छ।